यो बाटोको सर आउनुभयो र तपाईँ उहाँसँग आउनुभएछ यो बाटोको एलाइनमेन्ट गर्नु, यसमा के कतिको बाधा रहेछ, अन्त यो सुधार गर्नु कति दिन जस्तो लाग्छ, त्यही विषय अलिकति जानकारी गर्नुहोस्।
बाधा त त्यस्तो होइन। पहिला हामी चाहिँ यो लेबोङबाट स्टेडियमबाट भएर आएको थियो, रुङदिङ बाटो। त्यति बेला चाहिँ चिफ इन्जिनियर उहाँ एनएचबाट पनि अरू पनि अफिसियल्सहरू आउनु भएर हेर्नु भएको थियो र उहाँहरूले चाहिँ यो जुन चाहिँ स्टेडियम मुनिको कन्जेसन छ त्यसमा चाहिँ बढाउने त्यो वाइड गर्ने केही स्कोपै छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले अलिकति त्यो मान्नु भएको थिएन। र अहिले चाहिँ हामीले त्यसको अर्को अप्सन चाहिँ बेनकबन भएर जुन चाहिँ तल बाटो आउँछ, अहिले बाटो पनि बनिँदैछ त्यहाँ अलिकति, त्यो बाटो भएर त्यो एलाइनमेन्ट चाहिँ उहाँले हेर्छु भन्नुभएको थियो र त्यो देखाउनुको लागि आज आएको। र त्यो चाहिँ उहाँको बाट हेर्दाखेरि उहाँले चाहिँ त्यो एकदम फिजिबलै छ भन्नुभयो र एलाइनमेन्ट पनि राम्रो छ। त्यसमा मतलब वाइड गर्नुपर्ने, त्यसको बाटो राम्रो स्पेसिफिकेसनमा बनाउनु सक्ने त्यसमा छ।
यो बाटो जुन बनिन्छ यो अन्डर जीटीएकै बाटो हो।
हजुर, यो त जीटीएकै हो अहिले, तर अब यो पछि गएर पिडब्लुडीले बनाउँछ कि एनएचले बनाउँछ त्यो त अब हामीलाई थाहा हुँदैन।
हजुर,
अहिले चाहिँ अहिलेसम्म त जीटीएकै छ यो चाहिँ।
यो बाटो बनेपछि तपाईँको सिधै टिस्टामा जोडिन्छ, टिस्टाबाट सिलगढी जानु सुविधा हुन्छ।
हजुर,
यो बाटोको ब्रेथ अघि सरले भन्नुभयो मोटामोटी 18 फिटसम्म हुन्छ, अन्त लेन्थ 35, अन्त यसको लागत मोटामोटी तपाईँको हिसाबले अहिले कति जस्तो छ होला?
त्यो छ। हजुर, अब त्यो चाहिँ अहिले भन्नु सकिँदैन। अब त्यो पुरा सर्वेहरू गरेर त्यहाँदेखिको त्यो डिटेल, किनभने त्यसमा ब्रिजको कुरा पनि आउँछ, दुईवटा तिनवटा ब्रिज लाग्न सक्छ, यो ल्यान्डस्लाइडहरू एरियाहरू भएको छ र त्यो सबै गरेर डिटेल एस्टिमेट बनेपछि चाहिँ थाहा हुन्छ। अहिले चाहिँ
यो बाटो बिचमा चाहिँ घट्यो भन्ने जग्गा जुन चाहिँ सरले अघि भन्नुभयो घट्यो भन्ने, त्यो चाहिँ निकै बिग्रेको रहेछ।
हजुर, हजुर,
त्यहाँ चाहिँ तपाईँले कि बाटो नै बनाउँछ कि त्यहाँ पुलहरूको केही व्यवस्था मिलाउनु पर्छ कि?
त्यो चाहिँ अब सर्वे पछाडि चाहिँ त्यो सबै डिसिसन लिन्छ, त्यहाँनिर कस्तो पाराले गर्नुपर्ने, त्यो सोइल टेस्टिङहरू पनि गर्नुपर्छ जग्गा जग्गामा, त्यो सबै गरेर चाहिँ हुन्छ।
यो काम म्याडम स्टार्ट भयो भने कहिलेदेखि होला है, अनि सुरु भएर कहिलेसम्मको चाहिँ टर्म होला, यो अलिकति बताउनु मिल्छ?
स्टार्ट त अब यो त प्रपोजल त लास्ट इयरदेखिकै हाम्रो भइ नै रहेको छ। त्यसमा हाम्रो काम त स्टार्ट त भइसकेको छ, मतलब त्यही हो, ग्राउन्डमा बाटोमा चाहिँ काम भएको छैन, तर यसको चाहिँ हामीले जुन चाहिँ प्लानिङहरू गर्नुपर्ने त्यो त प्रिलिमिनरी रिपोर्ट भइसकेको थियो, त्यो गइसकेको छ। अन्त अहिले त्यसरी, किनभने प्लानिङ स्टेजमा जति हामीले टाइम लिएर काम गऱ्यो त्यति नै पछि चाहिँ राम्रो स्मुथली काम हुन्छ र त्यसले गर्दा अलिकति प्लानिङ स्टेजमा टाइम लाग्दैछ। र अब यो जुन चाहिँ हामीले लेबोङको पनि जुन चाहिँ कन्जेस्टेड एरिया छ त्यसको पनि अप्सन अहिले हेरेर त्यो पनि अहिले उहाँले चाहिँ त्यसको पनि ओके भनेर भन्नुभएको छ। र त्यो सब गर्दाखेरि अब हाम्रोबाट डिपिआर बनेर गएपछि त्यो एप्रुभल भएपछि चाहिँ जति एक्चुअली वर्क स्टार्ट हुन्छ, कमेन्समेन्ट हुन्छ, ग्राउन्डमा वर्क चाहिँ त्यही सरले 4 इयर्स भन्नुहुँदै थियो, यो हाम्रो लोकेसनहरू हेरेर, यसको टाढो दूरीहरू हेरेर त्यही अलिक वार फुटिङमा अलिकति प्रायोरिटी गरेर गऱ्यो भने फन्डको फ्लो पनि त्यसरी नै ठिकसँग भयो भने त 3 to 4 इयर्ससम्म चाहिँ एकदम कम्प्लिसन स्टेजमा त्यसै गाडी हिँड्नु त हामीले विदिन त्यो काम सुरु गरेको विदिन 1 इयर 1-2 इयर्सभित्रमा त गाडी त त्यसै हिँडिहाल्छ, तर एकदम कम्प्लिसन फिनिसिङ स्टेजसम्म चाहिँ त्यही 4 इयर्ससम्म पनि लाग्न सक्छ।
म्याडम, विशेष गरी विभिन्न ठाउँमा न यो बाटोहरू बनिरहेको हुन्छ, यो त विभागीय हुनु त प्राय प्राय सबै विभागीय नै हुन्छ, तर काहीँ न काहीँ गएर चाहिँ त्यो काममा त्यो एउटा कमी कमजोरी भएको हुनाले स्थानीय बासिन्दाहरूले त्यो गुनासोहरू पोखिरहेको धेरैवटा अहिले सामाजिक सञ्जाल भयो, न्युजहरूतिर पनि भइरहेको हुन्छ। यसको देखरेख चाहिँ कस्तो प्रकारले गरिन्छ कि गरिँदैन होला?
देखरेख अब त्यो कामहरू त गरिरहेको हुन्छ, त्यो एजेन्सी जसले काम गरिरहेको छ उनीहरूको एक्चुअली डिएलपी पिरियड हेरी हेरी हुन्छ, रिपेयर वर्क्सहरू चाहिँ एक वर्ष, त्यहाँदेखिको के अरे मेन्टेनेन्स त्यो मेजर रिपेयर मेजर अपग्रेडेसनहरू छन् 3 इयर्ससम्म, फेरि एकदम नयाँ काम हो भने 5 इयर्ससम्म, त्यो त एजेन्सीकै अन्डरमा नै उनीहरूले एभ्री इयर त्यसरी मेन्टेन गरि नै रहनु परेको हुन्छ। तर आफ्टर 5 इयर्स जुन चाहिँ मेन्टेनेन्स सकेपछि चाहिँ जिटिएको त प्रायः मेन्टेनेन्सको फन्ड चाहिँ त्यति छैन र मेन्टेनेन्स चाहिँ त्यति गर्नु सक्दैन र यसरी नै कुन कुन स्किमहरू हुन्छ त्यसमा हालेर फेरि त्यसलाई इम्प्रुभहरू गरेर त्यसरी नै गरिरहेको हुन्छ।
म्याडम, यो लापरवाही कुनै कार्यमा अब डिपार्टमेन्टल कामहरूमा लापरवाही भएकोमा खण्डमा के डिपार्टमेन्टले कुनै एक्सन लिने प्रावधानहरू पनि छ कि छैन होला?
एक्सन त लिने छ, त्यस्तो प्रावधान त छ, एक्सन लिनु सक्छ र लिइ पनि रहेछ कतिवटा त्यस्तै कहाँनिर कसको साइडमा के भएको छ त्यहाँ उनीहरूलाई नोटिफाई गरेर उनीहरूलाई सोकजहरू गरेर त्यस्तो भइ नै पनि रहेको छ।
नाम बताइदिनुहोस् न म्याडम।
मेरो करुणा प्रधान, सुपरिन्टेन्डेन्ट इन्जिनियर, जीटीए दार्जिलिङ।
हजुर।